दर्शकवृन्द नमस्कार। स्थानीय विकासमा सदाझैँ यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, स्थानीय विकासमा हामी स्थानीय स्तरमा भएका विकास निर्माणका गतिविधिदेखि लिएर सहर बजारमा केन्द्रित विकास निर्माणका विषयवस्तुहरू उठान गर्ने गर्दछौँ। यसै सन्दर्भमा आज हामी बर्दिया जिल्लाको राजापुर नगरपालिका पुगेका छौँ। राजापुर नगरपालिकामा वडा स्तरमा विकास निर्माणका योजनाहरू कसरी अगाडि बढेका छन् त भन्ने विषयमा केन्द्रित रहेर यति बेला हाम्रा माझ राजापुर नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष चिन्तामणि आचार्य हाम्रा माझ हुनुहुन्छ। वडाज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार सर, यहाँलाई धन्यवाद सर।
यो समृद्धिको कुरा उठिरहेछ यति बेला होइन, समृद्धिको यात्रामा देश अगाडि बढिरहेछ। साँच्चीकै समृद्धि हासिल हुने हो भने त्यसको पहिलो आधार भनेको त्यही वडा स्तर होला होइन। वडा स्तरको सरकार समृद्ध भयो भने त्यसपछि स्थानीय तहको सरकार, प्रदेश सरकार र समग्र देश समृद्ध हुन्छ होला। वडालाई समृद्ध बनाउनलाई यहाँले आफ्ना गतिविधिहरूलाई कसरी अगाडि बढाउनु भएको छ?
पक्कै पनि दिलप्रकाशजी, यहाँहरूलाई थाहा छ, अब यो सङ्घीय गणतन्त्र नेपालको स्थापना भइसकेपछि विशेष गरी तीन तहका सरकारहरू, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार अन्तर्गत स्थानीय सरकारको सबभन्दा तल्लो निकाय विशेष गरी वडा कार्यालय हुन आउँछ। त्यस कारणले गर्दाखेरि यदि वडामा विकास भएन भने त्यो स्थानीय तहमा विकास हुन सक्दैन। त्यस कारणले गर्दा कार्यान्वयन गर्ने तल्लो निकाय भनेको वडा हो। त्यस कारणले हामी वडामा समग्र विकासका निम्ति स्थानीय सरकार लागेको छ। त्यसै अन्तर्गत पनि हाम्रो राजापुर नगरपालिका वडा नम्बर 8 मा शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन लगायतका भौतिक पूर्वाधार लगायतका सबै क्षेत्रमा हामी तीव्र गतिमा चाहिँ काम गरिरहेका छौँ र त्यो हामी फिल्डमा जाँदा पनि त्यो देख्छौँ, यहाँहरूले देख्न सक्नुहुन्छ। हामी एउटा मात्रै क्षेत्रमा विकास नगरिकन समग्र क्षेत्रमा विकास गर्नुपर्छ। यो समग्र विकास नै यो आमूल परिवर्तन हो भन्ने हामीले बुझ्छौँ र त्यही अन्तर्गत नै हामी एउटा स्पिडमा अगाडि जाँदैछौँ र त्यो अभियान जारी छ हाम्रो।
यो भौतिक विकास निर्माणको कुरा गरौँ होइन, राजापुर नगरपालिका लुम्बिनी प्रदेशकै यो पश्चिम किनारको नगरपालिका हो है। विकास निर्माणको दृष्टिकोणले निकै पछाडि थियो। अहिले कोठियाघाटमा नेपालकै लामो पुल बनेपछि थोरै विकास निर्माणका योजनाहरू चाहिँ त्यहाँसम्म पुगेका छन्। अझै पनि हामीले हेऱ्यौँ भने त्यहाँको सडकको अवस्था चाहिँ त्यस्तै छ होइन। त्यहाँ चाहिँ थुप्रै खोलाहरू बग्दछन्, यहाँको वडाबाटै खोला बग्छ, त्यो खोलामा पुलहरूको अवस्था चाहिँ छैन होइन, जनताले दुःख पाइरहेको अवस्था छ। यसलाई कसरी हेर्नु भएको छ?
यो यस्तो देखिन्छ, विशेष गरी यो हाम्रो राजापुर नगरपालिका यो लुम्बिनी प्रदेशको सबभन्दा लास्टको सिमानाभित्र पर्छ। यहाँले जो भन्नुभयो त्यो यथार्थ पनि हो। त्यो अन्तर्गत राजापुर नगरपालिकाको धेरै के अरे भूभाग हुलाकी सडकले ओगटेको छ र हुलाकी सडकको टेन्डर हुँदाखेरि सीमित चाहिँ हुलाकी सडकको बाटोको मात्रै टेन्डर भएको रहेछ। यो चाहिँ यो सडक डिभिजन कार्यालयसँग हामीले सम्पर्क गर्दा पुलको विशेष गरी यो बाटोलाई स्तर उन्नति गरेर कालो पत्रे गर्नेसम्मको मात्रै टेन्डर स्वीकृत भएको रहेछ। त्यो अन्तर्गत ठेकदारले त्यो काम गर्यो। त्यतिखेर चाहिँ यो हाम्रो सडक डिभिजन कार्यालयको प्राविधिक मिस्टेक हो, किनकि त्यहाँ पुल चाहिँ केही समय अगाडि बनेका पुलहरू छन्। त्यतिखेरको तत्कालीन कालिका कम्पनीले बनाएको बाटो हो। त्यो बाटोमा त्यतिखेरको विशेष गरी यो सिङ्गल लेनको सडक, ग्राभेल सडकको निम्ति आवश्यक पर्ने पूर्वाधार अन्तर्गत पुल बनाएको थियो त्यसले। तर अहिले फेरि कालोपत्रे डबल लेनको बाटो बन्दा पनि त्यही पुललाई आधार मानेर जो चाहिँ काम गर्यो, यो अलिकति प्राविधिक मिस्टेक हो हामीले भन्यौँ। र हाम्रो नगरपालिकाको मेयर साहब, हाम्रो चाहिँ प्रदेशको मान्यज्यूसहित प्रत्येकचोटि हामी सडक डिभिजन कार्यालय नेपालगञ्जमा पनि सम्पर्क गर्दा यो अलिकति मिस्टेक भयो भन्ने कुरा चाहिँ हामीले जानकारी गरायौँ। र अहिले पनि के देखिन्छ भन्दाखेरि ती पुलहरू जति छन् हुलाकी सडकमा हिजोका पुलहरू छन्, हिजोको अवस्था अनुसार, हिजोको सडकको मापदण्ड अनुसार बनाएका संरचना छन्। त्यसले गर्दाखेरि पक्कै पनि भने जस्तो भएको अवस्था छैन र सायद तुरुन्तै केही समयपछि त्यसलाई पुनर्निर्माण गर्नुपर्ने अवस्था देखिन्छ। यथार्थ हजुरले भने जस्तै त्यो चाहिँ सत्य नै हो।
यो त यहाँले हुलाकी सडकसँग जोडिएको कुरा गर्नुभयो होइन।
हजुर
वडा नम्बर 8 मा त अब भित्री बाटाहरू पनि थुप्रै छन् होइन।
हजुर
ती भित्री बाटा अनुसार थुप्रै पुल बनाउने आवश्यकता पनि देखिन्छ होइन।
हजुर।
कहीँ काठका पुलहरू पनि छन् यहाँको वडामा, ती जीर्ण भइसकेको अवस्था पनि छ। त्यतातर्फ वडाले के गर्दैछ, समन्वय गर्छ होला नि?
पक्कै पनि दिलप्रकाश सर, यहाँलाई थाहा छ, हामीले केही समय अगाडि राजापुर नगरपालिकाकै सबभन्दा ठुलो बजेटको पुल हामीले 3.25 करोडको पुल हाम्रै वडामा बनाएका छौँ होइन। हाम्रो पुरेना के अरे पुरेना जोड्ने विषय गरी के अरे यो फतेपुर पुरेना जोड्ने सडकमा हामीले सबभन्दा ठुलो पुल बनाएका छौँ। 3.25 करोडको पुल हो। हाम्रो नगरपालिकाको लागतमा, कुनै प्रदेश र सङ्घीय सरकारको बजेट होइन।
र अहिले फेरि अर्को कोइली र भोगपुर जोड्ने बाटोमा त्यही रतैया नालामा अर्को पुलको डिपिआर भएर सोइल टेस्ट हुँदैछ, त्यहाँ भइरहेछ होइन। त्यो प्रदेश सरकारको सहयोगबाट, प्रदेश सरकारको चाहिँ अनुदानबाटै त्यो पुल बन्दैछ र त्यसको चाहिँ सोइल टेस्ट हुँदैछ त्यहाँ। लगायत अब केही पुलहरू हामीले बनाइसकेका छौँ जहाँ जहाँ आवश्यक छ। धेरै ठाउँमा यहाँहरू देख्नुहुन्छ, धेरै ठाउँमा कलभर्ट सम्पन्न भएका छन्, धेरै सडकहरू हाम्रा ग्राभिल भइसकेका छन्। सायद लाग्छ एक दुईवटा सडक बाहेक हाम्रो वडाका अधिकांश सडकहरू ग्राभिल छन्। र हाम्रो कतर्निया घाट जोड्ने बाटो धोबिनपुरदेखि त्यो बाटो पिच भएको छ, केही अहिले पिच हुने तयारीमै छ। र हामीले के अरे यो भौरा हुँदै चैनपुर जोड्ने सडक स्तर उन्नति भएको छ, पिच गर्ने तयारीमै छौँ। र कलभर्टका सन्दर्भमा, पुलको सन्दर्भमा पनि अब हामीसँग धेरै छैनन्, थोरै छन्। हाम्रो कार्यकालभित्र हामी चाहिँ सबै सम्पन्न गर्छौँ भन्नेमा छौँ र विशेष गरी हाम्रो वडा कार्यालयले त्यो सम्पन्न गर्छ।
यो त सडकसँग जोडिएको, पुलसँग जोडिएको कुरा भयो होइन। अब शिक्षाको कुरा गरौँ। हामीले हेऱ्यौँ भने यो निजी विद्यालय र सामुदायिक विद्यालयभित्र बिचको अन्तर चाहिँ धेरै पाइन्छ। स्थानीय स्तरमा पनि त्यसको प्रभाव देखिन्छ होइन। विद्यार्थीहरू निजी विद्यालयतर्फ अलिक बढी आकर्षित भएको देखिन्छ। साधन स्रोतले सम्पन्न चाहिँ सामुदायिक विद्यालय छन् होइन। यो बिचको खाडल छ नि, शिक्षामा के गर्दै हुनुहुन्छ यसमा?
यो विषयमा ठ्याक्कै सही राख्नुभयो यहाँले, मलाई अब चाहिँ मैले भन्नै खोजेको चिज राख्नुभयो। यो विषय गरी हाम्रो सामुदायिक विद्यालयमा को प्रशासनिक क्षेत्र चाहिँ फितलो हुने भनाइको मतलब सेवा सुविधाका दृष्टिकोणले सामुदायिक विद्यालयमा भने जस्तो छ, सरकारले सबै सेवा सुविधा दिएको अवस्था देखिन्छ। प्रशासनिक क्षेत्रमा हेर्ने हो भने फितलो देखिन्छ, किनकि हामी थायी शिक्षक हौँ, हामीलाई कसैले फाल्न सक्दैन भनेर विभिन्न खालको त्यहाँ शिक्षक नभएर त्यहाँ त नेताहरू चाहिँ धेरै उत्पादन हुने, नेताहरूले चाहिँ राजनीति गर्ने थलो भएको छ। त्यसै कारणले पनि सामुदायिक विद्यालयको आर्थिक अब के अरे चाहिँ तपाईँ शैक्षिक गुणस्तर चाहिँ बिग्रिँदो छ। अब प्राइभेट सेक्टरमा के देखिन्छ भन्दाखेरि उहाँहरूको चाहिँ एउटा तत्कालीन फाइदाका निम्ति पनि विभिन्न प्रक्रियाहरू अपनाएर विद्यार्थीहरू कलेक्सन गर्ने र निजी क्षेत्रहरू विशेष गरी आफू सेवामुखी भन्दा पनि मुनाफामुखी हुने खालको चाहिँ यो गतिविधिका कारणले गर्दा विशेष निजी क्षेत्रहरू, विशेष निजी विद्यालयहरूको चाहिँ गुणस्तर हेर्दाखेरि, यसो बाहिर हेर्दाखेरि, रूपमा हेर्दाखेरि अलिक राम्रो देखिन्छ। त्यस कारणले गर्दा यो जे भने पनि चाहे त्यो हाम्रो सामुदायिक विद्यालयका, संस्थागत विद्यालयका कुरा होलान्, चाहे त्यो तपाईँको प्राइभेट विद्यालयका कुराहरू होलान्, प्राइभेट चाहिँ के अरे शैक्षिक क्षेत्रका कुराहरू होलान्, यी हामीले जुन पढाउने चाहिँ विद्या शिक्षा हो, हामीले जुन हाम्रो चाहिँ के अरे सन्ततिहरूलाई हामीले दिएको जो शिक्षा हो, त्यो शिक्षा भनेको रटन्ते शिक्षा भयो। हामी अहिलेसम्म पनि पछाडि पर्नुको कारण यही हो, हामी समग्र रूपमा हामीले बुझ्न सकेनौँ या हामीभन्दा माथिल्लो लेभलको हाम्रा लिडरहरूले, हाम्रा राजनीति गर्ने क्याडरहरूले बुझेनन्। यसलाई चाहिँ अब कुनै पनि हालतमा प्राविधिक क्षेत्र चाहिँ शिक्षातिर उन्मुख गर्नुपर्छ भन्ने हिसाबले म आफै संयोजक भएर, वडा अध्यक्षको हैसियतले संयोजक भएर कुनै पनि हालतमा हाम्रो वडा भनेको साबिकका धेरै वडाहरू टुक्रिएर बनेको वडा छ होइन, हाम्रो कुनै पूर्वाधार पनि थिएन हाम्रो वडामा। त्यस कारणले गर्दाखेरि म आफै एउटा चाहिँ धार्मिक कार्यक्रम मार्फत भए पनि पैसा त जम्मा गर्नुपर्छ, त्यहाँका समुदायको चाहिँ जब लगानी हुँदैन त्यहाँ अपनत्व हुँदैन भन्ने हिसाबले गर्दा एउटा धार्मिक प्रोग्राम गरेर यो गत वर्ष नै मैले पुस 1 गते यो धनधान्याञ्चल ज्ञान महायज्ञ कार्यक्रम सञ्चालन गरेका थियौँ र त्यसबाट केही पैसा सङ्कलन भयो र अहिले चाहिँ त्यतिखेर पनि हामीले चाहिँ अहिले लगत्तै केही समयपछि हामीले जग्गा किनेका छौँ। 2 बिघा जग्गा किनेर 2 बिघा जग्गामा हामीले यो प्राविधिक शिक्षाले 3 वर्षीय सिभिल ओभरसियर सञ्चालन गर्ने भनेर प्राविधिक हामी अब चाहिँ यो रटन्ते भन विशेष गरी यो खालि त्योभन्दा पनि हामी अलिकति व्यवहारिक शिक्षातिर जानु पर्यो भन्ने हिसाबले अबको आवश्यकता भनेको व्यवहारिक कुरा हो, व्यवहारिक शिक्षा भन्ने हिसाबले हामीले अहिले प्राविधिक शिक्षालाई नै हामीले स्थापना गर्नुपर्छ र खेल मैदान सहितको चाहिँ हुनुपर्छ।
परम्परागत शिक्षा प्रणालीबाट।
हामी कहाँ खेल मैदान छैन, खेल मैदान पनि बनाउनु पर्छ भन्ने हिसाबले साथीहरूले सबैले सहयोग गर्नुभयो। तर लिडरसिपका दृष्टिकोणले नेतृत्व गरे हुनाले मैले कुनै पनि हालमा हुनुपर्छ भनेर म एउटा जिम्मेवार भएर लागेका कारणले गर्दा एउटा हामी प्रोसेसमा छौँ। पक्कै पनि त्यसलाई जति सकिन्छ चाँडोभन्दा चाँडो हामीले त्यसलाई सुचारू गर्छौँ र हामी अब अलिकति केही तुलनात्मक दृष्टिकोणले केही सन्देश दिनुपर्छ, भिन्न सन्देश दिनुपर्छ, ठिक हो नि भन्ने खालको मान्छेमा जाओस् भोलिका दिनमा, किन भन्दा यो चाहिँ ठिक थियो भन्ने खालको त रहनु पर्यो भन्ने कारणले भन्ने हिसाबले हामी चाहिँ लागेका छौँ।
यो शिक्षाको सन्दर्भमा अर्को कुरा गरौँ होइन। स्थानीय सरकार सञ्चालन ऐन भन्ने छ 2074 होइन। यसले चाहिँ स्थानीय तहलाई नीति नियम बनाउने त्यो किसिमको अधिकार पनि दिएको छ है। नगरसभामा यहाँ पनि हुनुहुन्छ, नगरले त्यस्तो किसिमको नीति नियम बनायो भने जहाँ शिक्षाको गुणस्तर सुधार हुने गर्ने कुराहरू होइन, जहाँ चाहिँ विद्यालयमा, सामुदायिक विद्यालयमा विद्यार्थीहरूलाई आकर्षण गर्ने कुराहरू, त्यो किसिमको छुट्टै नीति बनाएर गयो भने त्यो दीर्घकालीन हुन्छ होला। त्यसले चाहिँ समग्र नगरभरि प्रभाव पार्छ होला नि त।
यो यहाँलाई पनि थाहा होला, विशेष गरी शिक्षकहरू जो हाम्रो शिक्षकहरूका विभिन्न राजनीतिक दलसँग आबद्ध सङ्गठनमा आबद्ध छन् र यो शिक्षकहरूलाई जिल्ला मातहतमा राख्ने, स्थानीय तहको मातहतमा राख्ने कि अब कहाँ राख्ने भन्ने विषयमा बिचमा केही अन्यलता देखियो।
सङ्गठनहरू।
यो शिक्षा नियमावलीमा जे भए पनि प्रष्ट हिसाबले के देखियो भन्दाखेरि शिक्षकहरूको दरबन्दी मिलानका कुराहरू हुन सकेनन्, होइन। अब हाम्रै पनि भन्ने हो भने राजापुर नगरपालिकामा कार्यपालिकामा चाहिँ हाम्रो राजनीति त के अरे हिस्सेदारी हुने भयो। हाम्रो त्यहाँ के देखिन्छ भन्दाखेरि हामी के रह्यौँ भन्दाखेरि कुनै पनि हालतमा दरबन्दी मिलान गर्नुपर्छ। कतिपय विद्यालयमा के देखिन्छ भन्दाखेरि प्राविको थायी शिक्षक छ, माविको प्रचलाएको अवस्था देखिन्छ, होइन। मास्टर डिग्री गरेको शिक्षकले प्राविको शिक्षकको मातहतमा प्रशासनिक के अरे हिसाबले परिचालित हुनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि त्यहाँ डिसब्यालेन्स भएको कारणले गर्दा वरियताको दृष्टिकोणले पनि डिसब्यालेन्स भएको कारणले गर्दाखेरि प्रशासनिक क्षेत्र फितलो हुने एकातिर, अर्कोतिर होइन एउटा राजनीतिक रूपमा चाहिँ अलिकति आग्रह पूर्वाग्रहका हिसाबले पनि त्यो दत्तचित्त भएर मान्छेहरू चाहिँ तपाईँको लिएर नखट्ने त्यो देखिन्छ। त्यस कारणले गर्दाखेरि यो दरबन्दी मिलानका कुराहरू र शिक्षकहरूको चाहिँ जो जहाँ चाहिँ दरबन्दी छैन त्यो दरबन्दी रिक्त दरबन्दीलाई पदपूर्ति गर्ने कुराहरूको चाहिँ मिलेको अवस्था देखिँदैन। त्यस कारणले गर्दाखेरि सरकारले नै अब के गर्नुपर्छ भन्दा हाम्रो पालिकामा या जुनसुकै पालिकामा होला, समग्र के अरे चाहिँ तपाईँको राष्ट्रकै सन्दर्भमा हेर्ने हो भने त्यहाँको लागि चाहिने थायी दरबन्दी कति हो त? भले त्यहीँ कार्यरत राहत शिक्षकलाई थायी गर्न पर्ने हो या बाँकी चाहिँ तपाईँको लिएर आएर करार शिक्षक यदि मापदण्ड पुग्छ भने तिनलाई अथवा यदि खुला प्रतिस्पर्धाबाट ल्याउने हो, कसरी हुन्छ? कमसेकम त्यहाँको मावि विद्यालय छ भने मावि विद्यालयको लागि चाहिने आवश्यक थायी दरबन्दी कति हो त, त्यसलाई क्लियर गर्न पर्यो। र त्यो थायी दरबन्दीभित्रकै योग्य शिक्षक, प्रशासन चलाउन सक्ने मान्छे, होइन। लिडर भन्ने कुरा त मैले तँलाई बनाइदिन्छु भनेर भन्ने चिज पनि होइन, म बन्छु भनेर भन्ने चिज पनि होइन। लिडर हुनलाई योग्य शिक्षकलाई, शिक्षकको लिडर त चाहियो नि त।
चाहियो।
प्रशासन चलाउने मान्छे भने त शिक्षकको लिडर हुनु पर्यो। निष्पक्ष क्षमतावान मान्छेलाई प्रशासनिक जिम्मा दिने गरी अनि भनौँ कुनै राजनीतिक रूपमा त्यहाँ विद्यालयमा जब राजनीति हुन्छ शैक्षिक गुणस्तर खस्किनुको कारण त त्यही हो। त्यस कारणले गर्दा पार्टीभन्दा बाहिर रहेका निष्पक्ष योग्य क्षमतावान शिक्षकलाई प्रशासनिक जिम्मेवारी दिने गरी र विद्यालय व्यवस्थापन समितिका निम्ति पनि राजनीतिक चुनाव हुने परिपाटी छ, त्यो पनि होइन, त्यसले पनि बिगार्यो। त्यस कारणले गर्दाखेरि त्यहाँ गर्न सक्ने मान्छे, अलिकति पहुँच भएको मान्छे, क्षमता भएको मान्छे, शैक्षिक क्षेत्रमा अनुभव बटुलेको मान्छेलाई एउटा चाहिँ तपाईँको विद्यालय व्यवस्थापन समितिमा ल्याउने, एकातिर चाहिँ तपाईँको प्रशासनिक क्षेत्र चाहिँ हाँक्न सक्ने मान्छे, सबैलाई मिलाएर शिक्षकहरूलाई परिचालन गर्न सक्ने मान्छेलाई विद्यालयको प्रशासनिक क्षेत्रको जिम्मेवारी दिने बनाउने सिस्टम भयो भनेपछि पक्कै पनि सुधार हुन्छ होला। यहाँ त के देखियो भन्दा त्यही त मैले भने अघि पनि, प्रावि त्यहाँ चाहिँ प्रावि मावि सञ्चालन छ, प्राविको थायी शिक्षकले माविको प्रचलन गर्ने अवस्था छ, होइन। अरू शिक्षकहरू जति आएछन् निजी स्रोतबाट आएछन्, राहतबाट आएछन्, होइन। अहिले त के के अनुदान आएछ, प्रदेश सरकारको अनुदान, सङ्घीय सरकारको अनुदानबाट आएछन्। अब उनीहरू के देखिन्छन् भन्दाखेरि म चाहिँ माविको दरबन्दीको मावि लेभलको शिक्षक हो, अनि उसले भने किन मान्ने भन्ने हुन्छ। अनि उसले के हुन्छ भन्दाखेरि अब उसले उसलाई टेर्दैन, उसले उसलाई टेर्दैन। त्यस कारणले गर्दा यो प्रशासन क्षेत्र फितलो हुने, टाइममा चाहिँ शिक्षक के अरे क्लासमा नगइदिने, आफ्नो प्लेट अनुसार क्लास नलगिदिने, होइन, अब प्रको निर्देशन अनुसार नमानिदिने, होइन। अब विद्यालय व्यवस्थापन समितिमा पनि के देखिने भन्दा शिक्षक र विद्यालय विवेशको टर्म नमिल्दिने, है। विभिन्न कारणले गर्दाखेरि यो शैक्षिक गुणस्तर बिग्रेको हो कि भन्ने मेरो व्यक्तिगत धारणा हो। समग्र यथार्थ रूपमा यही होला जस्तो लाग्छ, अनुमानका कुराहरू मैले चाहिँ यो बुझेँ। यो अलिकति यसलाई चाहिँ सुधार्ने हो भने पक्कै पनि सुध्रिन्छ भन्ने लाग्छ।
अर्को विषय प्रश्न गरौँ, स्वास्थ्यको कुरा होइन। कोभिडसँग जोडेर हामीले हेऱ्यौँ भने निकै खटिएर काम गर्नुभयो यहाँले आफ्नो वडामा। कोभिड केही हदसम्म नियन्त्रण गर्ने प्रयास पनि गर्नुभयो र त्यसलाई व्यवस्थापन गर्नलाई पनि रात दिन लाग्नुभयो। अर्को स्वास्थ्यको कुरासँग जोडेर हेऱ्यौँ भने हामीले हामीसँग भएका सरकारी स्वास्थ्य संस्था र निजी स्वास्थ्य संस्थामा पनि उही विद्यालयको जस्तो, सामुदायिक विद्यालय र निजी विद्यालयको जस्तो त्यहाँ पनि केही न केही खाडल देखिन्छ। सरकारी स्वास्थ्य संस्थाले केही प्रतिशत औषधिहरू सूचीकृत गरेका हुन्छ, निःशुल्क रूपमा वितरण गर्छ होइन। त्यही औषधि स्थानीय जनता क्लिनिकमा गएर किनेर खाइरहेको अवस्था छ। यो विश्वास चाहिँ कम हुँदै गएको हो कि भन्ने पनि देखिन्छ होइन। समग्र स्वास्थ्यको क्षेत्रमा के गर्दै हुन्छ वडामा?
दिलप्रकाश सर, तपाईँले भन्नुभयो, म फेरि पनि म तपाईँले यो जुन ऊ राख्नुभयो मलाई चाहिँ असाध्यै खुसी लाग्यो। मैले भन्नुभन्दा पनि म सामान्य वडा अध्यक्ष हो होइन, मेरो त हेर्दाखेरि मेरो लेभलबाट हेर्दाखेरि सामान्य वडा अध्यक्ष हो। मलाई धेरै माथिका कुरा गर्दा उपयुक्त नहोला जस्तो पनि लाग्छ, तर भन्न चाहिँ पर्छ है। फेरि भन्ने कुरामा त अप्ठ्यारो मान्ने कुरा आएन। नेपाल अधिराज्यभरि स्थानीय तहले कोभिडको बेलामा जुन अभियान सञ्चालन गरे, म अहिले पनि ढुक्क दावाका साथ भन्न चाहन्छु, कतिखेर अलिकति दुःख पनि लाग्छ होइन। मैले भने कोभिडको सन्दर्भमा मैले जति आफ्नो दिलो ज्यान दिएर, म आफै पनि प्रेसरको रोगी, म बिपीको प्रेसरको औषधि खान्छु होइन, तर पनि म कोभिडको बेलामा मेरो राजापुर नगरपालिका वडा नम्बर 8 मा मैले विभिन्न कार्यक्रम, त्यतिखेर एसी परीक्षाको थियो, रेडियो चाहिँ मार्फत चाहिँ मैले एसी तयारी कक्षाका कुराहरू होलान्। त्यतिखेर कोभिडको बेलामा पहिलो चरणमा लामो समयसम्म तपाईँको हामीले लकडाउन गरेर मान्छेहरू नुन तेलबाट वञ्चित हुने अवस्था थियो, चामलबाट होइन, विभिन्न उपभोग्य चिजबाट चाहिँ मान्छेहरू वञ्चित हुने अवस्था थियो।
रोजगारी गुमेको अवस्था,
त्यतिखेर हामीले घर दैलो मार्फत चाहिँ हामीले घुम्ती सेवा चलाएर पनि मान्छेलाई चाहिने तुरुन्तै खाद्यान्न सामग्रीहरू उपलब्ध गरायौँ। सायद त्यो नेपालकै पहिलो घटना थियो, किन सुरुको बेला निकै मान्छेहरू चाहिँ आतङ्कित थिए, निकै चाहिँ तपाईँकोले त्रसित थिए कि के हुँदैछ भन्ने खालको थियो। हामी पनि तर एकदम सचेत थियौँ त्यतिखेर चाहिँ ती कुराहरू होलान्। भोलि चाहिँ गाउँ गाउँमा गएर मैले त आफै पनि चोक चोकमा गएर माइकिङ गरेको अवस्था थियो। र त्यो पछि आएर चाहिँ विभिन्न कार्यक्रमहरू अहिले हामीले यहाँ मेरो प्रमाणको रूपमा पनि धेरै कार्यक्रमहरू मेरो चाहिँ मोबाइलमा पनि होलान्, विभिन्न मिडिया मार्फत आएका कार्यक्रमहरू, त्यो सत्य यथार्थ त्यहीँ मसँग चाहिँ आधार छ। त्यो कार्यक्रम अन्तर्गत चाहिँ मैले मेरो लागि होइन, म सम्मानित हुनुपर्छ भन्ने होइन, तर त्यसलाई एउटा मान्छेमा के अरे सहानुभूति दिने कुरा हुन्छ नि, कतैबाट भएन कि मूल्याङ्कन चाहिँ भएन होइन, चाहे मेरो सम्बन्धित पालिकाबाट होला, चाहे अन्य क्षेत्रबाट होला।
कामको मूल्याङ्कन
किनभने कोभिडको बेलामा मेरो लेभलबाट गरेको काम त ठुलो हो नि त, सत्यलाई सत्य भन्न किन कन्जुसाइ गरे होइन, मलाई लाग्छ त्यो चाहिँ किन भन्दा मेरो विषयमा पनि होइन, राम्रो काम गर्ने मान्छेलाई उत्साह दिने काम चाहिँ गर्नुपर्छ होइन, यथार्थ त त्यो हो नि। त्यस कारणले गर्दाखेरि कोभिडको सन्दर्भमा यहाँलाई थाहा छ, त्यो यथार्थ नै हो होइन। तर भोलि अन्य ठाउँमा काम गर्ने मान्छेलाई पनि मान्छेलाई सहानुभूति दिने कुराहरू, ल है पुरस्कृत गर्ने कुराहरू, यस्तो गर्दाखेरि मान्छेमा के हुन्छ भन्दा ए राम्रो गर्ने मान्छेहरू पुरस्कृत हुन्छन्, सम्मानित हुन्छन् होइन, सहानुभूति पाउँछ, जान्छ होइन।
एउटा सन्देश चाहिँ जान्छ।
अब त्यो चाहिँ भएन, ठिकै छ, केही छैन, त्यो हुनुपर्छ भन्ने होइन। बुझ्नेले नबुझेपछि अब हामीले भन्ने कुरा आएन। कुनै बेला सत्य भन्ने कुरो लुक्दैन, हामी भोलिका दिनमा अरू काम गरेर पनि त्यो अवसर प्राप्त गरौँला। तर समस्या के देखियो भन्दाखेरि अब स्वास्थ्य क्षेत्रकै कुरा गर्ने हो भने स्वास्थ्य क्षेत्रमा पनि यो अलिकति दलालीगिरी चाहिँ पर्छ देखिन्छ कि भनेको मतलब यो के अरे चाहिँ तपाईँको लिएर भने बेला औषधि नआइदिने, टेन्डर लग्ने होइन। जति नेपाल सरकारले जुन औषधिहरू निःशुल्क रूपमा वितरण गर्ने र त्यो वितरण गर्ने औषधिमध्ये पनि जो जो वितरण गर्न पर्ने औषधि हुन् नेपाल सरकारले को मापदण्डभित्र भएका औषधिहरू, ती औषधिहरू अहिले पनि पाएको अवस्था देखिँदैन। सत्य नै हो नि त, सत्यलाई सत्य भन्न पर्यो। यो सरकारको कमजोरी हो। भनाइको मतलब आफूले दिन सक्ने जो औषधि हो त्यो औषधि त टाइममा त्यहाँको चाहिँ पिएससीमा पुगाइदिनु पर्यो, त्यहाँको चाहिँ जिल्ला अस्पतालमा पुगाइदिनु पर्यो, त्यहाँको वडा स्वास्थ्य क्लिनिकमा पुगाइदिनु पर्यो, पाएको अवस्था छैन। अब यो हामीले भन्दा पनि यो माथि केन्द्रीय लेभलकै समस्या हो, स्वास्थ्य मन्त्रालयको समस्या हो होइन। किनकि भनाइ मतलब पुगाउनु पर्यो नि, त्यसको अनुगमन गर्नु पर्यो, त्यसको मोनिटरिङ गर्नु पर्यो। अब हामी गएर कहाँ जाने हो? नगरपालिकासम्म जाने हो होइन। नगरपालिकाको मेयर साहबले जिल्लामा जाने हो, जिल्ला भनाइ मतलब माथि जानु पऱ्यो नि त। जिल्ला अस्पतालले चाहिँ तपाईँको प्रदेश सामाजिक विकास मन्त्रालयलाई भन्नु पऱ्यो, सामाजिक विकास मन्त्रालयले माथि चाहिँ तपाईँको शिक्षा के अरे स्वास्थ्य मन्त्रालयलाई भन्नु पऱ्यो, विभागलाई भन्नु।
होइन, यो केन्द्रसँग जोडिएको कुरा भयो। अहिले त स्थानीय तहसँगै थुप्रै विषयगत कार्यालयहरू पनि छन्, स्वास्थ्य शाखा पनि छ नि त त्यहाँ। त्यो स्वास्थ्य शाखाले पनि आफै व्यवस्थापन गर्न सक्छ होला नि त।
स्वास्थ्य शाखाले गरिरहेछ। अब यस्तो छ, औषधि कस्तो हुन थाल्यो भन्दाखेरि कुनै औषधि सिद्धिहाल्ने, कुनै औषधि ढिलो आउने, यो अलिकति मिल्या चाहिँ देखिँदैन कि या नियतले हो या चाहिँ प्राविधिक समस्या हो, यो चाहिँ अलिकति म पनि क्लियर छैन। कहिलेकाहीँ के हुन्छ, कोही औषधि अलिकति धेरै आइदिन्छ, त्यो औषधि चाहिँ हुन्छ, अनि अर्को औषधि चाहिँ छुट्या हुन्छ, अर्को आउँछ अनि अगाडिको औषधि सिद्धिया हुन्छ।
सिद्धिहाल्यो।
त्यस कारणले गर्दा सबै औषधिको जो हुनपर्ने हो त्यो औषधि नै पर्याप्त मात्रामा समय पुगेको देखिँदैन।
म यही स्वास्थ्यसँग जोडेर अध्यक्षज्यू अर्को कुरा गर्छु। यो कोभिडको यो विपत्ति आयो नि, यो विपत्तिले ठुलो पाठ सिकाएको छ भन्ने लाग्छ मलाई चाहिँ। स्थानीय स्तरमा हामीले जसरी जनतालाई सेवा प्रवाह गऱ्यौँ कोभिडको सन्दर्भमा, त्यस्तो किसिमको ठुलो स्वास्थ्यसँग जोडिएको ठुलो संरचना आवश्यक रहेछ भन्ने पनि देखियो होइन।
एकदम एकदम एकदम
त्यसले केही कुरा सिकायो भन्ने लाग्दैन यहाँलाई कोभिडले?
एकदम सिकायो नि त। हामीले विशेष गरी हामीले विभिन्न टाइममा विद्यालयहरूमा चाहिँ हामीले क्वारेन्टाइन सञ्चालन गऱ्यौँ होइन। हाम्रो राजापुर पालिकामा पनि अहिले चाहिँ तपाईँको साबिकको राजापुर गाविसको कार्यालयमा वडा नम्बर 4 को कार्यालयमा कोभिड हस्पिटल भनेर हामीले खोल्यौँ होइन। अब भनाइको मतलब आइसोलेसन कक्ष नै हामीसँग भएन होइन। भनाइ मतलब त्यस्ता संरचनाहरू चाहिने रहेछन् भन्ने कुरा चाहिँ देखायो। पूर्वाधार चाहिँ चाहिँदो रहेछ है। कतिखेर विपत्ति भन्ने कुरा चाहिँ साइरन बजाएर आउँदैन, घन्टी बजाएर आउँदैन, कतिखेर आउने ठेगान हुँदैन, तर पूर्व तयारीहरू चाहिँ गरिराख्नुपर्छ भन्ने कुरा चाहिँ दिएको छ। त्यस अन्तर्गत हामीले पनि हामीसँग के थियो भन्दा अहिले पनि हाम्रो वडा कार्यालय स्वास्थ्य कार्यालय भनेको एउटा चाहिँ महिला सञ्जालको भवनमा हामीले चाहिँ वडा स्वास्थ्य क्लिनिक चलाएको अवस्था छ। ज्येष्ठ नागरिक सञ्जालको भवनमा वडा कार्यालय चलाएका छ। न हामीसँग जग्गा थियो, न हामीसँग चाहिँ पूर्वाधार थियो, केही पनि थिएन। अहिले पनि हामीले 10 कट्ठा जग्गामा हाम्रो वडा स्वास्थ्य कार्यालयको भवन निर्माणाधीन अवस्था सम्पन्न भइसकेको छ। हामी केही समयपछि सर्दैछौँ। आवश्यक के अरे आधारभूत सेवा सुविधा सहित हामीले त्यसलाई सुचारू गर्ने तयारीमा छौँ। अब बाँकी कुरा यो स्वास्थ्यसँग सम्बन्धित कुराहरू कतिपय कुरा त के छ भन्दाखेरि यहाँले भन्नुभयो हाम्रो राजापुर क्षेत्र अलिकति सामाजिक दृष्टिकोणले, आर्थिक दृष्टिकोणले, भौगोलिक दृष्टिकोणले पनि पछाडि परेको क्षेत्र हो र शिक्षाका दृष्टिकोणले पनि मान्छेसँग जुन चेतना हुनपर्ने हो, स्वास्थ्यसँग शिक्षा जोडिँदो रहेछ। त्यस कारणले गर्दाखेरि सरसफाइसँग जोडिएका कुराहरू भए, स्वास्थ्य त सरसफाइसँग पनि जोडियो। त्यस कारणले गर्दा मान्छेहरू हिजोभन्दा केही मान्छेहरू अलिकति स्वास्थ्य भने के हो त, स्वास्थ्यका निम्ति मैले के के चाहिँ अपनाउनु पर्छ होइन भन्ने कुराहरूमा मान्छेहरू पनि अलिकति जागरुक भएको देखिन्छ, अलिकति बुजुर्ग भएको के अरे बुझेको देखिन्छ होइन। त्यस कारणले गर्दाखेरि पूर्वाधारका दृष्टिकोणले र सेवा सुविधा प्रवाह गर्ने दृष्टिकोणले स्थानीय तहले चाहिँ अब अलिकति भिन्न तरिकाले सोच्नुपर्छ, सोचेको पनि छ। अब हामी हाम्रो वडा लेभलबाट हामीले सोचेका छौँ, पालिकाले पालिका लेभलबाट सोचेकै होला। तर अन्य चाहिँ पूर्वाधारका दृष्टिकोणले चाहिँ जो आवश्यक पर्ने चिज हो त्यो चाहिँ हामी तयारी गरिरहेका छौँ। अब पक्कै पनि हामी निर्वाचित भएर आएको कति समय भयो, 3 वर्ष अब मात्रै भएको छ। हुन पनि हो, हामीले त हिजो पनि भन्यो है हामी निर्वाचित भयो भने के के गरौँला भन्ने कुरा भयो, तर भने जति भनेको के अरे काम भनेको समयमा भएको छैन, त्यो हामी पनि स्वीकार्छौँ। तुलनात्मक दृष्टिकोणले यही स्पिडमा काम हुने हो भने त छोटो समयमा हामी केही गर्न सक्छौँ भन्ने कुरा त हामीले पनि बुझेका छौँ र अरूले पनि विश्वास त गर्न पऱ्यो नि त। जुन रफ्तारमा काम भइरहेछ होइन, स्पिड हेर्ने हो भने हिजो बाटाहरू कस्ता थिए, हिजो पुल कुन कति ठाउँमा पुल थिएनन्, कतिपय ठाउँमा कलभर्ट थिएनन् होइन, शैक्षिक गुणस्तर कस्तो थियो होइन, स्वास्थ्यको अवस्था के थियो, सबै दृष्टिकोणले हेर्ने हो भने सेवा हिजो पनि हामीले सेवा लिनको निम्ति त होइन सबै एकै ठाउँमा धाउनु पर्ने अवस्था थियो। स्वास्थ्य सम्बन्धित वडामा छ, शिक्षाको चाहिँ तपाईँको लिएर सम्बन्धित वडामा वडा कार्यालयले त्यो सम्बन्धी चाहिँ विभिन्न खालको योजना बनाएको देखिन्छ। कृषिका समग्र दृष्टिकोणले पनि विभिन्न खालको कार्यक्रम बनाएको देखिन्छ होइन। त्यस कारणले के देखिन्छ भन्दाखेरि हामी अब जुन रफ्तारमा काम गरिरहेका छौँ, शिक्षाको क्षेत्रमा होला, स्वास्थ्यको क्षेत्रमा होला, भौतिक पूर्वाधारको क्षेत्रमा होला, जुन स्पिडमा काम गरेका छौँ त्यो स्पिडमा यही चाहिँ निरन्तरता दिने हो भने छोटो समयमा समृद्धि भन्ने शब्द जो शब्द छ त्यो समृद्धि भन्ने शब्दको कार्यान्वयन चाहिँ व्यवहारमा हामी देखाउँछौँ भन्ने नै हो।
अध्यक्ष, यो समृद्धिको कुरा जोडिहाल्नुभयो होइन। यो समृद्धिको दुईवटा मात्रै आधार अलि बलिया आधार हुन् भन्ने गरिन्छ होइन, एउटा कृषि, एउटा पर्यटन। यहाँको वडालाई हेऱ्यौँ भने, यहाँको स्थानीय तहलाई हामीले हेऱ्यौँ भने कृषिको प्रबल सम्भावना छ होइन, प्रशस्त मात्रामा त्यहाँ चाहिँ खाद्यान्न बाली उत्पादन हुन्छ होइन। त्यसै गरी पर्यटनको कुरा गऱ्यौँ भने पनि अरू थुप्रै सम्भावनाहरू छन्, यहाँसँग प्राकृतिक रूपमा रहेको तालै छ होइन। यी दुईवटा कुरालाई अन्तिममा, अब हामी कार्यक्रम अन्तिम अन्तिमतिर भन्छौँ, छोटोमा कसरी हेर्नु भएको छ, कसरी योजनाहरू अगाडि सार्नु भएको छ?
पर्यटनका दृष्टिकोणले पक्कै पनि हाम्रो क्षेत्र, हाम्रो नगरपालिका भनेको या हाम्रो पारीको क्षेत्र भनौँ न, भौराटप्पा 11 गाविस नै चारैतिर नदीले घेरिएको होइन, पर्यटनका दृष्टिकोणले प्रबल सम्भावना भएको क्षेत्र मानिन्छ। नगरपालिका पनि त्यही हो। र हाम्रो वडाको सन्दर्भमा पनि भन्ने हो भने सायद लाग्छ राम्रो चाहिँ यो चाहिँ प्राकृतिक रूपमा बनेको ताल अर्नुवा ताल छ। यो अर्नुवा ताललाई सुव्यवस्थित गर्नका निम्ति पनि हाम्रो पालिकाले 14 करोडको डिपिआर गरेको छ र अहिले पनि हामी थोरै थोरै बजेट हामीले धेरै हाल्न सकेको अवस्था छैन, सङ्घीय सरकारले बजेट दिएको अवस्था छैन, अब प्रदेश सरकारले 10-20 10-20 लाख दिएको अवस्था देखिन्छ, पालिकाबाट पनि 10-15 लाख 10-15 लाख हालेको अवस्था छ कि त्यो खासै काम त देखिएको छैन, तर पनि काम चाहिँ भइरहेछ। म यहाँहरूलाई पर्यटनका दृष्टिकोणले मसँग हाम्रो कार्यकाल त धेरै छैन, 1.5-2 वर्षको कार्यकाल हो। अब 1.5-2 वर्षभित्रै हामी त्यो अर्नुवा ताललाई कमसेकम मान्छेहरू अब त्यहाँ जानुपर्छ, गएर हेर्नुपर्छ भन्ने बनाउनुपर्छ भन्नेमा छौँ। केही न केही अलि आकर्षक बनाउनुपर्छ, अलिकति मान्छेलाई यो अब अन्तभन्दा अरुणताल जानुपर्छ भन्ने खालको बनाउनुपर्छ भन्ने तयारी गरेका छौँ। हाम्रो कार्यकालभित्र त्यो सुरु गर्छौँ। कृषिका दृष्टिकोणले पनि हामीले अहिले चाहिँ हाम्रो यो के अरे नगरपालिकाकै एउटा कार्यक्रम हामीले 8 नम्बरमा सुरु गर्दैछौँ, कृषि सम्बन्धी, यो उद्यमशील सम्बन्धी अलि राम्रो कार्यक्रम हो। उहाँहरूलाई चाहिँ तपाईँको लिएर आएर तालिम दिने कृषकहरूलाई, केही कृषकहरूलाई अलिकति व्यवसायमूलक चाहिँ कृषि चाहिँ पेसा चाहिँ गर्ने मान्छेलाई होइन, सामान्य हिसाबले होइन, व्यवसायमूलक तरिकाले, चाहे त्यो पशुपालनका कुराहरू होलान्, चाहे कृषिका कुराहरू होलान् होइन, विभिन्न तरिकाले गर्ने मान्छेलाई हामीले एउटा चाहिँ उद्यमशील सम्बन्धी कार्यक्रम सुरु गर्दैछौँ। उहाँलाई तालिम दिने, उहाँहरूलाई चाहिँ तपाईँको लिएर बजेटको व्यवस्था गरिदिने र बजेट सँगसँगै उहाँहरूको बजारीकरणको पनि व्यवस्था गरिदिने भन्ने तयारीमा हामी छौँ। त्यस कारणले गर्दा चाहिँ तपाईँको लिएर यो वित्तीय सेवा सुविधाको पनि व्यवस्था मिलाइदिने भन्ने यो तुरुन्तै कार्यक्रम हामी सुरु गर्दैछौँ। अबको 2-4 दिनभित्रै कमसेकम 24-25 जना, पहिलो चरणमा 25 जना उद्यमीलाई त्यहाँ चाहिँ हामीले सेटल गर्नुपर्छ। त्यहाँ सेटल गऱ्यौँ भने त्योबाट अरूले सिक्लान् भन्ने हिसाबले हामी यो वर्षको लगत्तै हामी यो कार्यक्रम सुरु गर्दैछौँ। र सायद मैले दिलप्रकाश सरलाई म अहिले पनि भन्छु, केही समयपछि त्यो कार्यक्रम सुरु भएपछि यहाँलाई म आज यो कार्यक्रमबाट इन्भाइट गर्छु, यहाँ हेर्नुहोला, हामी अलिक भिन्न तरिकाको कार्यक्रम सञ्चालन गर्छौँ र त्यो कार्यक्रमबाट अरूले पनि सिक्नेछन् होइन। हामी जसरी पनि त्यहाँ गर्नुपर्छ भन्ने हिसाबले हामीले मैले हाम्रो चाहिँ विशेष जोरदार मागका कारणले गर्दा त्यहाँ कार्यक्रम सुरु हुँदैछ। कृषि र पर्यटनका दृष्टिकोणले पनि हामी केही गरेर देखाउनुपर्छ भन्नेमा छौँ। अब पक्कै पनि केही गर्छौँ।
हस्, धन्यवाद यहाँलाई, समय व्यस्त समय हामीलाई दिनुभयो, समयको लागि पुनः एकपटक यहाँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिलप्रकाश सर। विशेष गरी तपाईँले हाम्रो एनटिभी कोहलपुर टेलिभिजन मार्फत मैले धेरै साक लाग्छ मलाई, मेरो पहिलो एकचोटि पहिला त हजुरको मेरो भेटघाट भएको थियो र केही समय त्यो लामो समयसम्म मैले मेरा विचारहरू राख्ने अवसर पाएँ पहिलोचोटि। मेरा लागि यो अस्मरणीय हुनेछ। म विशेष गरी हाम्रो कोहलपुर टेलिभिजन लगायत परिवार लगायत हाम्रो दिलप्रकाशजीलाई मेरो आत्मीयबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। फेरि पनि पुनः धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
दर्शकवृन्द, स्थानीय विकासको यो अङ्कमा आज हामीले बर्दिया जिल्लाको राजापुर नगरपालिकामा वडा स्तरमा कसरी काम कारबाही भइरहेका छन् भन्ने विषयमा केन्द्रित रहेर राजापुर नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष चिन्तामणि आचार्यसँग केही बेर कुराकानी गऱ्यौँ। पुनः अर्को साता फरक विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आजको यो अङ्कबाट बिदा लिन चाहन्छौँ। तपाईँ एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।